दर्शकवृन्द नमस्कार, म दीपक जलन। तपाईँ हेर्दै हुनुहुन्छ अहिले हाम्रो फेसबुकबाट अनि युट्युबबाट। तपाईँलाई मैले देखाउन गइरहेको छु यहाँ यो बाँकेमा रहेको बैजनाथमा रहेको अत्यन्तै सुन्दर यो कृषि फार्म, जेन कृषि फार्मको चाहिँ म देखाउन गइरहेको छु दृश्य। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, अत्यन्तै राम्रो यहाँ चाहिँ मकै खेती गरिएको छ, मकै खेती गर्नुभएको छ यहाँ। अनि यता पनि देख्न सक्नुहुन्छ अत्यन्तै सुमधुर एकदमै राम्रो दृश्य रहेको छ, एकदमै राम्रो छ। तपाईँलाई मैले देखाउन गइरहेको छु, अन्त्यसम्म हेर्नुहोला, सेयर गर्नु भन्न चाहन्छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चैतको महिना पनि वैशाखको महिना पनि यसरी चाहिँ यहाँ धान रोपिएको छ, वैशाखी धान तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ एकदमै मेहनत गरेर चाहिँ यहाँ कृषि फार्मका मालिकज्यूले चाहिँ यसरी यहाँ फलाउनु भएको छ, यहाँ खोर्सानी फलाउनु भएको छ, यता हेर्न सक्नुहुन्छ। अनि यता धान बनाउनु भएको छ, अत्यन्तै सुमधुर राम्रो रहेको छ यहाँ वातावरण, तपाईँले देख्न सक्नुहुन्छ। हजुरहरूले यहाँ हेर्नुहोस्, तपाईँहरूलाई म अझै देखाउने छु। र हेर्नुहोस् यहाँ अगाडि यो चाहिँ धानलाई चाहिँ यसरी क्यारी गरेर चाहिँ गराइएको छ। हेर्नुहोस् त, यो चैत वैशाखको महिना पनि यसरी चाहिँ यो धानलाई यस्तो खेती गरिरहेको छ अवस्था यहाँ। अनि यहाँ मकै पनि देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ मकै पनि। अनि यहाँ धान हेर्नुहोस्, यहाँ पानी चार एकदमै मिहिनेत गरेर गरिरहनु भएको छ। तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस्, यहाँ खोर्सानी फार्म पनि राम्रोसँग गरिरहनु भएको छ। यो क्षेत्रमा चाहिँ एकदमै राम्रो माहौल चाहिँ मैले देखेँ, तपाईँहरूलाई मैले यहाँ देखाउँछु। हेर्नुहोस्, यहाँ मकैको चाहिँ यहाँ खेती गर्नुभएको छ, यो अलग अलग प्रजातिको मकै हो यो, पक्कै पनि हेर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले यो देशमै चाहिँ यो गरिएको यो कृषि मेहनतलाई तपाईँहरूले सम्मान स्वरूप सेयर गर्नुहोला भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, मान्छेहरू चाहिँ देशमा के हुँदैन भनेर चाहिँ पलायन भइरहेका छन् विदेशमा, तर यो जेन कृषि फार्मका चाहिँ जगनारायणजीले चाहिँ यस्तो राम्रो गर्नुभएको छ। हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो मकैबारी, हेर्नुहोस् यहाँ मकैको बाला यो हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ मकै चाहिँ यो पठाइरहेको अवस्था छ। तपाईँहरूलाई मैले देखाइरहेको पनि छु। अनि पर अर्को यो कृषि फार्म पनि रहेको छ, त्यहाँ पनि म जानेछु, तपाईँहरूलाई म देखाउनेछु साथीहरू, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ मकैको गोका फलेको छ यहाँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्याज बारी पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ प्याज खेती, काँक्रो पनि फुलिरहेको अवस्था रहेछ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ काँक्रो फुलिरहेको छ। यहाँको चाहिँ सम्मान स्वरूप तपाईँहरूले सक्दो सेयर गर्नुहोला, फलो गर्नुहोला भन्न चाहन्छु। हामीले चाहिँ धेरै कलाकारहरूको भाइरल भिडियो हेर्छौँ, तर एउटा कृषकलाई चाहिँ तपाईँले सम्मान स्वरूप पक्कै पनि एक लाइक एक सेयर फलो गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हेर्नुहोस् यहाँ फलिरहेका छन् यहाँ काँक्राहरू। अत्यन्तै मेहनती कृषक हुनुहुन्छ जगनारायणजी। उहाँले चाहिँ जेन कृषि फार्ममा चाहिँ यति राम्रो मेहनत गरेर गरिरहनु भएको छ, दिनरात खट्नुहुन्छ, 12 बजेको धुपमा पनि मेहनत गरिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। वा हो, त्यो पानी चार्दै हुनुहुन्छ, यता खेती पनि गर्दै हुनुहुन्छ।
हेर्न सक्नुहुन्छ। यता प्याजमा पानी चार्दै हुनुहुन्छ उहाँले। नमस्कार हजुर, सन्चै आराम? साथीहरू हेर्नुहोस्, किसानले गरेको मेहनत चाहिँ यसरी बर्बाद भएको छ। बन्दाकोपीहरू चाहिँ यस्तो भएर रहेछ, सुकै भएछ, गाह्रो छ। खुर्सानी यसरी फलिरहेको छ, कति चाहिँ पाकेर सुक्न लागेका छन्।